नमस्ते एभ्रिवान, स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आज चाहिँ म आएको छु यहाँनिर सोन भन्ने ठाउँमा, सुवन भन्ने ठाउँमा। र यो सुवन भन्ने ठाउँको एउटा पार्क रहेछ, सानो सानो जङ्गल पार्क, त्यस्तो राम्रो त छैन खासै, र पनि एउटा यहाँको चाहिँ पिस वातावरणमा एउटा भिडियो बनाउन लागिरहेको छु गाइस। हेर्दै हुनुहुन्छ, हेरिदिइरहनु होला अन्तिमसम्म। र आज हामी आएको छौँ, तिनजना आएको छौँ। अनि अन्तै हिँडेको हिँड्नु चाहिँ यहाँनिर गाडी पर्खाउनु परेको भएर अनि यसो टाइमपासको लागि छिरेको यतातिर। र तपाईँहरूलाई के कस्तो छ सन्चो बिसन्चो कमेन्टमा लेखिदिनु होला। र हामीसँग हुनुहुन्छ यता भूपेनजी, उता सुरज, सुरज होइन त सुरज, उता सुरज, यता भूपेनजी, यता म भइहालेँ, र यता कोरियन बोय, कोरियन बोयले एक्सर्साइज गर्दैछ। अनि यता यस्तो छ, यतातिरको मासतिर चाहिँ काग कराउँदैछ, काग हो कि के हो। अनि यस्तै छ है गाइस। यो चाहिँ बिहान बिहानै आएर यो ज्यान बनाउने ठाउँ हो गाइस। यो बडो गजब ठाउँ। यहाँ के हो यार, यो कस्तो हो, कसरी गर्ने हो? यो चाहिँ तान्ने हो नि त।
दुईटा हातले आफैलाई आफ्नै शरीर उचाल्ने, दुईटा हातले।
ए यो चाहिँ उठाउने हो।
हातले
ल गाइस यस्तो रहेछ। ए यो उठाउने है। ल
दुईटा हातले
छेर्ने हो कि दुइटा हात।
दुइटा हातले यहाँ पक्रिने।
आफू यहाँ बस्ने, दुईटा हातले चाहिँ यस्तो यहाँ बस्ने, आफ्नो शरीरै उचाल्ने।
ए ऊ त्यहाँ राखेको रहेछ त है त्यहाँ। ओ यस्तै छ है गाइस। कोरियामा चाहिँ जताततै नै हुन्छ है प्राय गरी पार्कहरू चाहिँ।
पार्क जति छ कि कम्मर भाँच्ने गर्छ कि।
पार्कहरू चाहिँ जता पनि हुने गर्छ कोरियामा चाहिँ। र नेपालमा पनि यसरी नै बनाइदिएदेखि भुँडी लाग्दैन थियो कि मान्छेहरूको। यहाँ भुँडी धेरै हुन्छ नेपालमा। हामी बेरोजगारीहरू भएर पनि होला, एक्सर्साइजहरू त गर्ने यस्तो पार्कहरू हुँदैन प्रायः।
चाहिँ यो
छन त छन् कि, तर जताततै चाहिँ छैन नि त। अनि उहाँलाई गजब छ। तर यस्तोहरू त काठमाडौँतिर पनि छ निकै ठाउँमा है। तपाईँहरू पनि नजिकको ठाउँमा यस्तै यस्तै पार्क छ भने घुम्न जानुहोस्, ए के अरे घुम्न जानुहोस्, एक्सर्साइज गर्नुहोस्, ज्यान बनाउनुहोस्। अनि सुरज भाइ के छ नि हालखबर?
एकदम
कस्तो लाग्दैछ कोरियाको घुमघाम? हाम्रो सुरज भाइ चाहिँ एकदम एक्टिभ छन्, एक्सर्साइज गर्छन् उहाँले। म चाहिँ अलिक अल्छी छु, म चाहिँ अलिक ज्यानवाला हो, ज्यान छ। भुँडी अलिक घट्या पहिलेभन्दा निकै नै घट्या। अहिले अलिक बुढो बुढो पो भएर पनि हो कि। साथीहरूले खिच्दैछन्।
आमामा नसकिने,
ल साथीहरू थाकिसकेको अवस्था छ गाइस।
थाकिहाल्यो नि।
हाम्रो भूपेनजीले चाहिँ
म चाहिँ कम्मर मर्काइदिन्छु नि।
उहाँले कम्मर मर्काउँदै हुनुहुन्छ। यो कम्मर हिप घटाउने अरे चाहिँ यहाँनिर यस्तो छ है। ल गाइस, मेरो भ्लग यसो बेला बेलामा आइरहन्छ गाइस, माया गरिदिनु होला मेरो भ्लगलाई। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र नयाँले त खासै मेरो भ्लग हेर्दैन, र पनि कोही झुक्किएर आउनुभएको छ भने लाट्टै सब्सक्राइब गर्नु होला। म यस्तो यस्तो भिडियोहरू ल्याइरहन्छु गाइस। ल के हो अनि सुरज भाइले त के हो कोरियन कोरियन देखिन्छ त हौ।
ह्यान्डसम गाई
त्यो भिडियोमा त्यो उ गरेर हौ।
हाम्रो भूपेनजीलाई पनि के हो कोरियनै देखिन्छ त आजभोलि त के हो।
अफ्रिकन होला नि त।
फेरि हामी सबै सिङ्गल केटाहरू होइन त, होइन त भूपेनजी? ए त
एकजना मिङ्गलकोमा जाँदैछ,
मिङ्गलकोमा सिङ्गल सिङ्गल केटाहरू मिङ्गलकोमा जाँदै हो। हाम्रो सुरजजी पनि सिङ्गल छैन, गर्लफ्रेन्ड?
भ्याकेन्सी खाली छ भने
भ्याकेन्सी खाली हो, भ्याकेन्सी खाली छ अरे गाइस।
कोही
केटीहरूकै छ भने झ्याप्पै कमेन्ट गर्दा हुन्छ, यसो म मिलाइदिइहाल्छु। म त मिलाइदिनु त फेरि छिटो हो नि त, आफ्नो लागि नमिलाए पनि झ्याट्टै मिलाइदिइहाल्छु है केटीहरूलाई है। को मन पऱ्यो भन्नु पऱ्यो है। यता कोरियन लुक्सको चाहियो भने यता सम्पर्क गर्नु, नेपाली प्योर लुक्सको अफ्रिका त होइन हौ गाँठे, नेपाली सोझो केटा चाहियो भने यतातिर सम्पर्क गर्नुहोस्।
अफ्रिकन भन्नु।
नाम चाहिँ यता भूपेन, यता सुरज है।
सुरज।
कमेन्ट गर्नु, म मिलाइदिइहाल्छु गाइस। केटी मान्छेलाई विशेष गरेर कोरियन लाउरे कोही चाहिन्छ भने केटी मान्छेलाई झ्याप्पै झ्याम्मै पैसा झ्याम्की झ्याम कमाउने केटाहरू मजाले पाल्छ, टेन्सन छैन, माया गर्छ होइन,
माया त फुल्ली नि।
फुल्ली माया गर्छ अरे। ल यस्तो पो छ त,
सफा सिल्लर हुनु पऱ्यो।
साथी अहिलेसम्म त मायै गरेको छैन क्या कसैले।
ल बस्नुहोस्।
कसैलाई माया गरिएको छैन, कोही जो आउँछ ऊ लक्की पर्छ होइन त।
हो।
अनि यस्तो अवसर त फेरि केटीहरूले नि कमै पाउँछ नि फेरि होइन।
हामी जस्तालाई पाउने भाग्यमानी को होला, कहाँ होला, अहिलेसम्म अत्तो पत्तो छैन।
त्यही त, अत्तोपत्तै छैन नि। यस्तो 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 इमान्दार इमान्दार सिङ्गल सिङ्गल केटाहरूलाई पाउने भाग्यमानी त कमै हुन्छ नि हौ, धेरै कम नि है। ल है गाइस, केटी गाइसहरूले ठ्याक्कै कमेन्ट गरिहाल्नु झ्याप्पै। म त फेरि सबै कमेन्टहरू हेर्छु नि त, कसले कमेन्ट गर्यो हेर्छु, कसलाई मन पऱ्यो म पनि त्यो पनि कमेन्ट गऱ्यो भने म उसँग पनि कुरा गरेर ठ्याक्कै। यता त सिङ्गल सिङ्गल केटाहरू छन्, टेन्सनै छैन उनीहरूलाई त, जसले मनपर्छ कमेन्ट झ्याप्पै झ्याप्पै कसलाई मन पऱ्यो झ्याप्पै भनिहाल्नु, म सम्पर्क अगाडि बढाइहाल्छु। र छुट्टीमा गएर झ्याप्पै बिहे होइन त, झ्याप्पै बिहे हो फेरि। फेरि कम्पनी यति सजिलो रहेछ कि मेरो बरु भन्नेलाई घर जानु पाउँदैन, छुट्टी जानु पाउँदैन। उहाँहरूको त फेरि म घर जान्छु भनेपछि झ्याप्पै दिइहाल्छ होइन,
झ्याप्पै 2 महिनाको जाने।
झ्याप्पै।
2 महिनाको झ्याप्पै दिइहाल्छ। बिहा गरेर घुमेर पनि आउनु भ्याउने रहेछ, मजाले घुमेर पूर्व पश्चिमै घुमेर हनीमुन बनाएर पनि आउनु भ्याइन्छ होइन त
पुरै पुरै।
पुरै। ल है केटीहरू, यस्तो मौका आउँदैन है केटीहरू, यस्तो मौका आउँदैन। म त बुढो भइहालेँ,
कस्तो
म त बुढो भइहालेँ, मलाई त के हेर्छ र केटीहरूले, यो भर्खर भर्खर ठिटाहरूलाई हो हेर्नुपर्ने चाहिँ यतै हो। मेरो त च्यानललाई सब्सक्राइब गरिदिनु, मलाई त्यो अरू केटीभन्दा पनि च्यानलमा यसो भ्युवर्सहरू चाहिएको छ, अब सब्सक्राइबरहरू चाहिएको छ मलाई चाहिँ। सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। मलाई केटीभन्दा पनि इम्पोर्टेन्ट चाहिँ सब्सक्राइबर छ मलाई। त्यो म केटी खोजौँ भने बुढो भइहालेँ होइन त, के कसो साथीहरू? हाम्रो लाठे लाठे साथीहरूलाई चाहिँ यतातिर हो खासमा सिङ्गल छ नि त, सिङ्गल भएपछि त यसो फेरि सिङ्गल भइसक्यो त अब त लगभग लगभग उमेर पनि बिहे गर्नेवाला हुन हुन लागेको छ। अनि किन पैसा त्यत्तिकै खेर फाल्नु पऱ्यो, झ्यापै बिहे गरेर बेलैमा बिहे गर्ने, बच्चा बच्ची हुर्काउने होइन। चट्ट कोरिया आएर बिहा गरेर कोरिया आएर जाँदाखेरि चट्ट छोराछोरी पनि हुर्किरहेको हुन्छ होइन। अनि फेरि अर्को प्लानिङ गर्ने भए अर्को गऱ्यो होइन, बेलामा फेरि जान पाइहाल्ने छुट्टी पनि च्याट्ट बेला बेलामा गजब छ त हौ भाइ। अब फेरि के छ, फेरि पछि बुढी पनि ल्याउनु पाउने भन्ने खालको कुराहरू पनि छ है फेरि होइन। ल्याएर ऊ यसरी नै नानी नानी बच्चाहरू के अरे खेलाइ र यता पार्कतिर ल्याउन पनि मिल्छ नि फेरि पछि पछि यतै ल्याएर बच्चाहरू पनि बनाउँछ त है कतिले।
अप्सन छ, कोरियन सरकारले सजिलो बनाइदिएछ भन्नु।
ल है साथीहरू, ल ल विचार गर्नु पऱ्यो, यस्तै हो। अब यहाँ चाहिँ नि घाम लागेको छ अहिले चाहिँ ठिकै छ। यहाँको कोरियाको मौसम चाहिँ भन्नुहुन्छ भने अलिक हल्का हल्का चिसोलाई कम कम हुँदै गएको हो कि चिसो अलिक कम कम हुँदै गएको जस्तो छ, तातो अलिक बढेको जस्तो छ हल्का। पहिला माइनस त्यस्तै 12 14 15 16 17 18 19सम्म गएको थियो अरे, र अहिले भने अलिक माइनस भएर प्लस प्लसतिर आइरहेको छ है गाइस। यस्तै छ गाइस। म त यो मलाई चाहिँ के लाग्थ्यो भने यस्तो यिनीहरूलाई नै पेन्ट गरेर टिलिक्क टिलिक्क बनाएको हुन्थ्यो रहेछ। म त पिक्चरतिर हेर्थेँ यो त फलामको कि के को भन्ने लाग्थ्यो, काठकै रहेछ नि त गाइस। फेरि हाम्रो नेपालतिर पनि त हुन्छ नि त यस्तो मुला काठहरू त कति कति, तर अलिक त्यति धेरै यसरी बनाएको हुँदैन। तर यो त खोइ काठकै हुँदो रहेछ हौ गाइस, यो त काठको रहेछ नि त। म त फलामको पो होला भन्ने लाग्थ्यो के गाइस, काठकै हुँदो रहेछ क्या जताततै काठ काठकै बनाइदिएको हुँदो रहेछ।
यता ब्लकहरू भइहाल्यो, यता सिमेन्टकै यस्तै छ गाइस। अब धेरै समयपछि भिडियो बनाएको हेरिदिनु भएको छ, धन्यवाद छ। अब हामी यहाँ गाडी कुरेर बसेको, खास टाइम पास गर्नलाई यहाँ छिरेको, टाइम पास पनि भयो अब लगभग। अब हामी बिस्तारै बिस्तारै अब यही त हो, अब अरू ठाउँ त कता कता कुदी हिँड्नु होला र यही पार्कै भ्लग तपाईँहरूलाई मैले देखाएर यो भिडियोमा चाहिँ यहीँबाट बिदा हुन चाहन्छु गाइज। अर्को फेरि अरू अरू ठाउँको भिडियोमा फेरि खिच्दै जानेछु गाइज, हेर्दै रहनु होला। धन्यवाद छ गाइज। यता ल अब हामी आजको भ्लगबाट बिदा लिदिउँ है। ल गाइज बाई बाई गरिदिउँ, बाई बाई गरिदिउँ, bye bye guys, bye bye. अर्को भ्लगमा फेरि आउनेछु।